हेलो, स्वागत छ तपाईहरुलाई फेरि पनि यस कृषि लोकसेवा च्यानलमा। आज चाहिँ म तपाईहरुलाई केही भटमास सम्बन्धी बालीको जातहरुको बारेमा केही नयाँ जानकारी चाहिँ दिन गइरहेको छु है। र यसमा चाहिँ हामीले मेन गरेर के के पढ्छौँ भन्दाखेरि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। म तपाईहरुलाई चाहिँ यसमा हामीले पढ्ने कुराहरूलाई हाइलाइट गर्छु है त। सुरुमा हामीले बालीको जातहरु पढ्छौँ, अनि बालीको जात चाहिँ त्यो कुन जात कहिले सिफारिस भयो है, त्यसको सिफारिस वर्ष पढ्छौँ। र त्यो सिफारिस वर्ष पढिसकेपछि त्यो बाली चाहिँ पाक्न कति दिन समय लाग्छ, पाक्ने दिन त्यो होइन डेजमा पढ्छौँ। र त्यसको मेट्रिक टनमा, मेट्रिक टन पर हेक्टर है, अर्थात् प्रोडक्टिभिटी उत्पादन क्षमता पढ्छौँ। र सिफारिस क्षेत्र कहाँ कहाँको लागि चाहिँ त्यसलाई सिफारिस गरिएको छ भनेर पढ्छौँ। भटमासको मात्र है, यो भिडियोमा तपाईँहरूले भटमास बाहेक अरू केहीको पनि जानकारी चाहिँ पाउनुहुन्न है। ल, मैले चाहिँ एउटा ब्लू कलर लिएँ है। जस्तै नम्बर वानमा एउटा जात छ, बालीको जात नम्बर वान भनेर यो बाली नम्बर वानमा खतरा राम्रो भनेको होइन कि यो क्रम वाइज कि सिरियल नम्बरमा चाहिँ हामीले वानमा राखेको छौँ। हाडी भन्ने एउटा जात छ है। र यसको सिफारिस वर्ष चाहिँ कहिले हो, 2035 सालमा भएको हो। र यसलाई पाक्न चाहिँ 124 दिन लाग्दो रहेछ। र उत्पादन क्षमता चाहिँ यसको सबभन्दा बढी छ अहिलेसम्म पनि, 2.4 मेट्रिक टन पर हेक्टर छ। र यो तराईको लागि र भित्री मधेसको लागि चाहिँ सिफारिस गरिएको छ है। यो तपाईँले थाहा पाइसक्नुभयो। त्यसपछि म तपाईँहरूलाई अब भन्छु रान्सम भन्ने छ अर्को है, रान्सम भन्ने दोस्रो जात छ। त्यो चाहिँ 2044 सालमा सिफारिस भएको हो र 145 दिन चाहिँ यसलाई पाक्न लाग्छ भने यसको चाहिँ productivity one metric ton per hectare मात्रै छ। र यो चाहिँ मध्य पहाड र उपत्यकाको लागि चाहिँ के छ त सिफारिस भएको है। र एउटा कुरा के याद राख्नुहोस् भन्दाखेरि चाहिँ सबैभन्दा बढी उत्पादन क्षमता भएको मेट्रिक टन पर हेक्टर है प्रोडक्टिभिटी भएको चाहिँ बालीको जात भटमास भन्यो भने तपाईँहरूले हाडी भन्ने 2.4 हेर्नुहोस् त, यो कोलममा अरू कहीँ पनि कसैको पनि 2.4 भन्दा बढी छैन। र सबभन्दा बढी पाक्न समय लाग्ने भटमासको जात कुन हो भन्यो भने तपाईँले सेती भन्ने है, जुन चाहिँ 2046 सालमा के भएको हो त सिफारिस भएको हो। र यसलाई चाहिँ 150 दिन चाहिँ पाक्न लाग्छ। अरू हेर्नु होला यसपछि बरु 147सम्म छ, 145सम्म छ, तर 150 दिन यति धेरै दिन लाग्ने अरू कुनै पनि जात छैन है। र यसको पनि प्रोडक्टिभिटी लो नै छ, 1.2 छ, मध्य पहाड उपत्यकाको लागि भयो, तपाईँले थाहा पाउनुभयो। त्यसपछि अर्को कब भन्ने छ, त्यसपछि लुम्ले भटमास 1 छ, त्यसपछि तरकारी भटमास 1 छ, पूजा भन्ने पनि छ है। र यी सबैको सिफारिस वर्ष चाहिँ क्रमशः 2046, 53, 60 र 63 छ। र पाक्ने दिनहरू तपाईँहरूले त्यहीँ देख्न सक्नुहुन्छ कोलममा होइन। र तिनीहरूको उत्पादन क्षमता पनि सबैको 1 र 2 यस्तै छ है, धेरैको एकै छ, 2.3 चाहिँ तरकारी भटमास 1 पनि छ। र यसको सिफारिस क्षेत्र तपाईँहरूले यसमा हेरेर चाहिँ पढ्न सक्नुहुन्छ है त। एउटा अन्तिममा एउटा अर्को भटमास पनि छ, तपाईँहरूले देखाउनु पर्छ मैले। ल हेर्नुहोस्, यो चाहिँ याद गर्नुहोस् किनभने यो चाहिँ एकदम पछिल्लो समयमा धेरै वर्षपछि होइन 2079 सालमा चाहिँ के भएको त रिलिज भएको पनि हो होइन, सिफारिस वर्ष भएको भनौँ रिलिज भन्दा पनि। यसको चाहिँ तपाईँहरूले यो चाहिँ पुरै याद गर्नुहोस् यो लाइन चाहिँ, खजुरा भटमास 1 हो है, 2079 होइन 79मा चाहिँ यो सिफारिस वर्ष हो, 115.7 दिन चाहिँ यसले पाक्न लाग्यो है। अनि चाहिँ यसको जो प्रोडक्टिभिटी चाहिँ लो नै छ है, लगभग 1.97 भनेको 2 को बराबरी हो। तर यसलाई अब लो नै भन्नुपर्छ अझै पनि, किनभने यसको चाहिँ हामीले अझै पनि रिसर्च गरेर प्रोडक्टिभिटी चाहिँ बढाउनु पर्छ है। र समुद्र सतहदेखि चाहिँ 1500 मिटर उचाइसम्मका तराई भित्री र मधेस र पहाडी क्षेत्रहरूको लागि चाहिँ के छ त यो चाहिँ सिफारिस क्षेत्र भनेर तोकिएको छ। र यसरी तपाईँहरूले आज चाहिँ केही जानकारी पाउनुभयो कसको बारेमा, भटमासको बारेमा, दलहन बालीको पनि धेरै मध्ये पनि भटमासको बारेमा चाहिँ जानकारी पाउनुभयो। तपाईँहरूले यो जानकारी कस्तो लाग्यो, यदि मन पर्यो भने चाहिँ यसलाई सेयर गरेर हाम्रो च्यानलको एउटा पपुलारिटीलाई चाहिँ बढाइदिनु होला है त।